यहाँ चाहिँ मेरो बुहारीले यहाँ रोटी पोल्दैछ। आज सत्यनारायणको पूजा भएको हुनाले नुहाइधुवाइ गरिकन। अनि साथमा हुनुहुन्छ हाम्रो यहाँनिर फुपू पनि बिहानै आउनुभएको, फुपू आइकन यहाँ सघाउपघाउ। अनि दिपक त झन् साह्रो अब हाम्रो पक्का के अरे सारथी नै हो, सारथी हाम्रो दिपक सबै गर्ने। अनि सबै तमतयार भइसकेको छ यहाँनिर। अब खिरको लागि पनि यहाँनिर दुध रेडी छ, चामल त्यहाँनिर भिजाइराखेको छ। यहाँनिर आलु र छोला बनाउने भनेर यहाँ आलु, यहाँ केराउ पनि यहाँनिर केराउ होइन, यो चाहिँ उयो मटर।
भ्लग चाहिँ तपाईँले
रोटी चाहिँ मिठो भयो जस्तो छ।
त्यो अहिले आएर त राम्रो भएछ हौ।
अहिले यहाँनिर हजुर त्यही त
अहिले सुजी लगाएपछि राम्रो भयो, तर फुट्दैछ क्या फेरि।
घिउ बेसी भयो होला।
एउटा के बेसी चाहिँ भयो यहाँ।
घिउ नै भयो होला नानी।
अहिले चाहिँ
घिउ धेरै भयो होला सर। यहाँ पनि घिउ छ, त्यहाँ पनि घिउ।
र चाहिँ पूजाको सामानहरू सबै यहाँनिर रेडी पारिसकेको छु, धोइधाइ पारिकन यहाँनिर। अब हामी चाहिँ पर्खिरहेको छौँ सुक्खा रोटीको लागि चाहिँ यहाँनिर हाम्रो मन्नानीले रेडी पार्नु भएको छ। यो आँटा हो, सुक्खा रोटी बेल्ने बहिनी आउनु बाँकी नै छ। यहाँ पूजाका सामान चाहिँ सबै रेडी यहाँनिर रेडी छ। अब भित्र जाउँ। कुकी अरे भित्र गएर हेऱ्यो, तिमी पनि रोटी पोलेको। यहाँनिर पूजाको सामानहरू सबै रेडी पारिसकेको छौँ हामीले यहाँनिर। अब जस गुरु आउनु बाँकी छ, गुरु आइसकेपछि चाहिँ बल्ल अब पूजा सुरु हुन्छ, सत्यनारायणको पूजा। नमस्ते, गुड मर्निङ हजुर सबैजनामा। आशा छ हजुर सबैजना आराम कुशलै हुनुहुन्छ होला भन्ने आराम कुशलको पनि कामना गर्दछु। फेरि पनि हजुरलाई मेरो भ्लगमा स्वागत गर्दै आज सोमबार, आज चाहिँ सत्यनारायणको पूजा लाउने भनेर यहाँ सबै रेडी भइसकेको छ। अब हामीले पर्खिरहेको छौँ गुरुलाई, गुरु आउनुहुँदैछ, त्यसपछि चाहिँ हाम्रो पूजा पनि सुरु हुन्छ।
गर्दा गर्दा रोटी
जस राम्रो भएछ।
अब अहिले नातिनीले पिठो थप्नुभयो, अहिले चाहिँ घिउ त
घिउ पनि थप्नुपर्छ के हो नि?
घिउ भर्खर थपेको
थपिसकेको,
ए थप्यो।
आमा।
थपिसकेको, अब त 56 होला।
ए मजाको भएछ रोटी।
अहिले चाहिँ भाँचिँदै पनि छैन, आनन्द भयो।
हिजो तपाईँले ल्याउनु भएको त धोएर गरेर चलाउनु ल।
हुन्छ हुन्छ, त्यही चलाउँ। आफ्नो आफ्नो डिपार्टमेन्ट हो, आफ्नो आफ्नो डिपार्टमेन्ट।
हजुर।
बहिनीको चाहिँ तिल होला यहाँ भुट्नुपर्ने। पहिला चिया खानु के बसेर, केही हुँदैन।
तातो छ दिदी,
नातिनीले अब म दिन्छु।
तातो छ।
ए हुन्छ बोजू।
कलर पनि खै एकै ठाउँ बस्नु त कुर्ताहरू त साह्रै राम्रो पो देखेँ त। आमामामा कलरफुल।
रातो निलो हरियो सबै।
रेडी पो।
हजुर, सकिन आँटेको कि हजुर, धेरै छैन, हाम्रो डिपार्टमेन्ट सक्न आँटेको छ। बाजे।
गुरु पनि आइसक्नु भएको छ।
भएर तपाईँले श्रीमानलाई पूजा गरेर प्रतिज्ञा दिनुपर्छ।
अब चाहिँ सुरु हुँदैछ हाम्रो सत्यनारायणको पूजा।
भगवान् नारायणले जसरी लक्ष्मीलाई सुख दिएका थिए त्यसरी गरी मलाई सुख दिनु भनेर।
आँटा मिसेर रेडी, तिल भइहाल्यो। यहाँ दाङको, यहाँ पूर्ण पात्र। हजुर
ल अब बाबु निक्लिनु भएको बाहिर आउनु केही भयो भने आउनु बाबु नआइकन
एकछिन त्यहाँनिर गएर आइहाल्छ। हजुर हजुर, ती नजिकै हो। हजुर
अब यहाँ तयारी भयो, पूजा गर्न मात्रै बाँकी हो।
हस्।
तयार गर्न टाइम लाग्छ। नानी उतो धुप खोलिराख्नु, अहिले तपाईँहरूलाई चलाउनलाई सजिलो हुन्छ।
ए हुन्छ ल,
त्यो बाल्नुपर्छ नि, त्यहाँ घुमाउनुपर्छ। हजुरको पूर्ण भूषी दक्षिणा सिद्धानन्दन तिनजनाले पूजा गर्नुपर्छ। भोटे खाल्टोमा राख्नु, हजुरकै अगाडि भोटे खाल्टोमा, त्यही खाल्टोमा।
यहाँ राख्नुहोस्।
ल अब हजुरहरू तिनैजनाले हामीले गरेको कर्म पूर्ण भनेर त्यहाँ पूजा गर्ने।
विशाल, तपाईँ पनि पूजा गर्ने है तिनजना।
हजुर बस्नु।
बस्नु बस्नु, तपाईँ पूजा गर्नु न।
यो चाहिँ यसलाई भन्छ भुएसी दक्षिणा सिधा नदाना अथवा यज्ञ पूर्ण भुएसी दक्षिणा।
त्यो प्लेटलाई यता राख अगाडि।
बाबु चन्दन सेर फुल चढाउनु मम्मीले पनि नानीले बाबुले है, दिदीको बुवाको सबैको सम्झेर है।
हो, यो सबैले यो एउटा पूजा गर्ने, यो चाहिँ हामीले गुरुलाई दान गर्ने।
मण्डपे श्री परमेश्वर प्रीतिद्वारा दीप कलश गणेश पूजन पूर्वक रमा सहित श्री सत्यनारायण देवता उपास भएकोले कथा श्रवण कर्मणि साङ्गसे मम यह लोक सुख सम्पत्ति पुत्र पौत्रादि प्राप्ति कामना, शरीर आरोग्य प्राप्ति कामना, सर्वत्र विजय प्राप्ति कामना, धर्म अर्थ नारायण कृष्णार्पणमस्तु।
ऊ यहाँ हात
यहाँ छौँ हामीले गरेको कर्म पूर्ण छौँ नारायण छौँ कृष्णार्पणमस्तु।
बिस्तारै छोड्नु
यहीँ राखिदिनु कर्म अर्पण गरिदिनु। अब बस्नुहुन्छ नानी, त्यो पानीमा हात जोड्नुहोस्। पूजा मालाय पार्थिवं वरिपरि इष्टकाम सिद्धार्थं पुनरागमनाय। थोरै अक्षता हातमा लिनु, त्यो तपाईँ आगो आउँदा देखिने गरी
माथि ट्याप्पै पारेर पारिदियो।
अलिकति थोरै गच्छ
ट्याप्प छानालाई छुने गरी है। रिङ फिङ्गरले है,
माथि चाहिँ उयो होस्।
ढ्याक्क हान्नु बस्नुपर्छ। यसो गर्नु धेरै मुद्रा मत्स्य मुद्रा थोरै त्यहाँ पानीमा हात हाल्नु, पानी छ त्यहाँ अलिक हात हो, त्यहाँ हात हाल्नु, थोरै निकाल्नु
यसलाई पानीलाई हात ल। हो, त्यसरी निकाल्नु न अन्जुलीमा। हो, त्यसो गर र मिक्स गर ल भयो।
यो त थोरै राखिदिनु भयो। बाबु त्यो करम पात्रको अलिकति मिसाउनु उयो
के भन्छ यसको?
उयो त्यो पनि मिक्स गर, अलिकति मिठाइको ल भयो।
तपाईँलाई पूजा गरेर जानु थोरै मिसाउनु। राजा दानवेन्द्र
ए यता सुनिल छ नि यहाँ।
मन्त्रार्थ
ल
हजुरलाई दिनु।
बिर्स्यौ?
अब हात धुँदा भयो त, मैले आइदिनु त कोही छैन।
मैले त लगाइरहेको छु टिका।
अब चाहिँ हाम्रो घर पूजा सत्यनारायण पूजा पनि राम्रोसँगले समापन भइसकेको छ। पूजा सकिसकेपछि चाहिँ मैले केटाकेटीलाई यहाँ टिका लगाएर आशीर्वाद दिँदैछु। अहिले चाहिँ मैले मेरो छोरालाई टिका लगाएर यहाँ आशीर्वाद दिँदैछु। अनि अब आयो बुहारीको पालो। तर पूजा सकिसकेपछि चाहिँ सबैले पहिला सुरु चाहिँ पञ्चामृत र अपुङ्गो चाहिँ खानुपर्छ। सबभन्दा पहिला चाहिँ हामीले यहाँनिर बाजेलाई अपुङ्गो र प्रसाद मेरो बुहारीले चाहिँ यहाँनिर दिँदैछ। बाजे भए पनि मैले चाहिँ पण्डितजीलाई चाहिँ भाइ नै भन्छु, उहाँले मलाई दिदी भन्नुहुन्छ, मैले चाहिँ भाइ भन्छु, उहाँको मिसेसलाई चाहिँ मैले बुहारी नै भन्छु नि त। अब चाहिँ आयो मेरो बुहारीको टिका लगाउने पालो। टिका लगाएर चाहिँ आशीर्वाद दिँदैछु मैले मेरो बुहारीलाई। अनि बुहारीले चाहिँ ढोक्दैछ। आशीर्वाद, धेरै धेरै आशीर्वाद। अनि मैले पण्डितजीको मिसेस बुहारी चाहिँ मैले अघि नै लगाइदिइसकेँ, सबभन्दा पहिला नै लगाइदिइसकेको छु। अहिले चाहिँ मैले सकुनलाई टिका लगाएर आशीर्वाद दिँदैछु। अब चाहिँ किचनमा काम गर्दैछ मेरो फुपू, मेरो साथी अनि मेरो देवर नानी र छोरा। अनि सबैजनालाई मैले टिका लगाइदिँदैछु। फुपूलाई सबभन्दा पहिला टिका लगाइदिँदैछु यहाँनिर। अब पालो आयो मेरो साथीको। साथी पनि बिहानै आइरिकन चाहिँ यहाँनिर सघाउ पकाउलाई चाहिँ बिहानै आउनुभएको छ यहाँनिर। साथीलाई पनि मैले आशीर्वाद दिइसकेँ। अब चाहिँ हाम्रो देवर नानी, हाम्रो मन नानीलाई मैले आशीर्वाद लगाएर आशीर्वाद दिइरिकन चाहिँ टिका लगाइदिँदैछु। हाम्रो नानी, हाम्रो छोराले पनि धेरै सहयोग गर्नुभएको छ। अब चाहिँ पालो आयो हाम्रो छोराको, दिपक छोराको। मेहनती छ हाम्रो छोरा पनि, एकदमै मेहनती छ। सघाउ पकाउ चाहिँ एकदम राम्रो गर्छ। छोरालाई पनि धेरै धेरै धन्यवाद दिँदै मैले आशीर्वाद दिँदैछु। अब चाहिँ पालो आयो हाम्रो भान्जाको, हाम्रो सुनिल भान्जा। जस सहयोगी छ हाम्रो सुनिल भान्जा पनि, एकदम सहयोगी।
मामासँग चाहिँ एकदम ग्रह मिल्छ, दिकुसँग चाहिँ एकदम ग्रह मिल्छ। भान्जालाई पनि शुभ आशीर्वाद दिँदै मैले यहाँ सत्यनारायणको प्रसाद टिका लगाइदिँदैछु। ल अब चाहिँ सबैजनालाई मैले टिका लगाएर आशीर्वाद दिइसकेँ। अब चाहिँ हामी सबैजना मिलेर चाहिँ यहाँनिर प्रसाद खाने। हाम्रो कुकी पनि यहाँनिर आशीर्वाद, कुकीलाई पनि आशीर्वाद। यहाँनिर प्रसादहरू खानुहुँदैछ।
यो सत्यनारायणको पूजा सकेर त्यो तल
सकेर यहाँनिर चिसो हावा प्रसाद खानुहुँदैछ।
मौसम राम्रो छ, शीतल। साह्रै मिठो दिने।
हो भान्जा,
हजुर।
प्रसाद त मिठो भइहाल्छ है।
हेलो भाइ।
भन्नुहुन्थ्यो क्या दाइले बिहान बेलुका त।
फुलिन्छ बहिनीको रोटी त के एक्सपर्ट।
के भने अरे?
होइन, तातो तातो दियो भने राम्रो हुन्छ, नरम पनि मिठो पनि हुन्छ कि।
यहाँ चाहिँ चिया हुँदैछ। हो त नि।
बनाएर राख्यो, गहुँको त अरट्ठो हुन्छ।
ल अब यतातिर कसो के हुँदैछ।
तपाईँको चियाको हेर्नुहोस् है।
चियापत्ती चाहिँ लगाएर राखेको छु। ल यहाँनिर प्रसाद खानु हुँदैछ दुई बहिनीले, चेलीहरूले। अब हाम्रो सत्यनारायणको पूजा पनि अहिले चाहिँ समापन भएको छ, दियो बलिरहेको छ। अनि यहाँ पर हाम्रो गुरु भाइ र बुहारीले पनि प्रसाद लिनुहुँदैछ। ल सत्यनारायणको पूजा सकियो, अब चाहिँ म पनि प्रसाद खाने।
आमाको चिया त
अब हाम्रो पनि सत्यनारायणको पूजा सकेको यहाँ साथी र म चाहिँ यहाँ दिँदैछु प्रसाद। प्रसाद भने पनि खाजा हुने
दुईजनाको मात्रै निकालिदिनु न, जम्मै युट्युबभरि लगाउनुहुन्छ
खै त फुपू
मिठो भएछ। फुपूहरू त हो रोटी बनाउँदैछ बहिनी पालो
पालो दियो। नुन चाख्न नमिल्ने है, कस्तो कस्तो भयो भयो।
मिठो भएको छ सबै पर्फेक्ट। सत्यनारायणको प्रसाद भने चाहिँ त्यतिकै मिठो हुन्छ होइन?
त्यतिकै मिठो हुन्छ हौ।
हो त नि,
पूजाको खाएको अघि नै।
हुन्छ। अहिले चाहिँ हामी जाँदैछौँ पशुपति मन्दिर। बिहान बिहान सबैजना दर्शन गर्ने दर्शनार्थीहरू जानु हुँदैछ, हामी पनि यहाँ जाँदैछौँ।
सबको पसिना।
यहाँबाट चाहिँ हामीले पूजाको यहाँनिर सामग्रीहरू किनेर लाँदैछौँ पशुपतिनाथमा चढाउनुको लागि। ल यहाँ चाहिँ फोटो खिच्ने हुनेहरूको भिड छ यहाँ चाहिँ, किनभने भित्र चाहिँ एलाउड छैन क्यामेराहरू, त्यही भएको हुनाले अलिक मन्दिरमा आइरहेको छौँ। पूजा गरेर हामी सकेर बाहिर निस्केको, भित्र एलाउड छैन, त्यही भएर बाहिरबाट चाहिँ यहाँ गरिरहेको। ल जाउँ अब। ए लु बच्चाले त। हामी पशुपतिनाथ मन्दिर दर्शन गरेर घरतर्फ जाँदैछौँ। आज पनि मन्दिर एकदमै भिड थियो, तर दर्शन गरेर फर्किँदा मन आनन्द हुन्छ। मन्दिर दर्शन गरेर घर आइपुग्दाखेरि यहाँ भेना र छोरा पनि यहाँनिर आउनु भएको रहेछ केटाकेटीलाई आशीर्वाद दिनुको लागि। ल अब यहाँनिर चाहिँ आशीर्वाद दिनुहुँदैछ,
हस् ल है, तपाईँहरूको होइन भगवान्
धन्यवाद।
भेनाले आशीर्वाद दिनुहुँदैछ।
एकदम आउनु पाइनँ होइन, ठुलो उ थियो म त यो तपाईँको आमा हिँड्दाखेरि होइन कस्तो ऊ भयो, लो भविष्य
अब होइन नि भेना, जे तपाईँहरूको आशीर्वाद नै सबभन्दा ठुलो कुरा त हो भेना।
हस्, हुन्छ देवा, thank you so much.
एकदम होइन ल है बुहारीलाई
हुन्छ, हस्, thank you so much.
हस् हुन्छ, धन्यवाद देवा।
हस् हस् ल तपाईँहरूको होइन एकदम शुभ फले होस् है,
हस् हुन्छ।
हुन्छ हुन्छ हुन्छ
राम्रो होस्, सबै मान्छेले गुणगान गाउने होइन,
हवस् हुन्छ
हस्, हुन्छ हुन्छ, हस्,
एभ्रिथिङ होइन, बाबाआमालाई सन्तोष, सबैलाई सन्तोष, हामी सबै सन्तोष
हजुर।
हजुर
हस्, हुन्छ देवा,
है।
हुन्छ,
हुन्छ,
धन्यवाद।
धन्यवाद देवा।
यो लु त ए मेरोमा
यता आउनु न।
अनि खता भइहाल्छ त भेना, के हो त्यस्तो हुन, खाम दिनु पर्दैन कि भेना, तपाईँहरूको त आशीर्वाद हो सबभन्दा ठुलो कुरा त।
होइन, यो यसो ऊ मात्रै हो क्या, हाम्रो राईहरूको चलनमा ऊ छ नि त, यो चाहिँ त्यो मेरो बहिनीले ऊ गरेको
ए फुपूले है, फुपूले दिनुभएको।
फुपूले
यो हामीले होइन, यो खालि एउटा ऊ मात्रै हो।
धन्यवाद।
होइन, हुन्छ नि,
बिचरा भेना त्यत्रो टाढोबाट आइकन त नि आशीर्वाद दिनुहुँदैछ हामीलाई, सबभन्दा ठुलो कुरा त्यही हो कि।
हजुर, एकदम एकदम एकदम। यो चाहिँ बाबा आमाको,
मैले त
बुढा त्यो फोटो खिच्नु।
बाबा आमा।
ल ल
हजुर, ल है, हस् हजुरहरूको होइन, यो एकदम के भन्छ एउटा ल हजुर
हस् हस्
भेना धेरै धेरै धन्यवाद हजुरलाई, टाढोबाट आइकन गरिदिनु
ल एउटा फोटो खिचौँ न।
ए हुन्छ हुन्छ।
भएको छ।
हजुर, ल
मनराज
दाजु हजुरहरू बुहारी हामी लिउँ त।
हवस्।
ए हस् हुन्छ काका, लिनुहोस् है।
अब दिपक
दिपक म किचनमा खान्छ।
ठाउँ छ।
ठाउँ छ।
लु भेना
ल हस्
हस् हस्।
लु बुहारी लिएर ल।
ए हस् हुन्छ आमा, ल लिनुहोस्।
आज बिहान त हाम्रो यहाँनिर भेनासँग कति झन्डै कति महिना भयो भेना भेट नभएको
हस्, झन्डै झन्डै 2 महिना त भयो होला।
भयो त भेना है। हामी उता पूर्वतिर गयौँ, भेना पनि यता।
दिदीको दसैँ दाजु फेरि फर्किने बेला भयो होला।
हजुर
अब 5 तारिक।